नमस्कार, तपाईहरुलाई स्वागत छ आफ्टर एसईईको यो हाम्रो क्लासमा। र आज हामी अर्को एउटा सेट लिएर आएका छौँ, सेट नम्बर 3। र यसमा पनि मैले 10वटा क्वेसन्सहरू लिएर आएको छु, हेर्नु होला। यहाँ चाहिँ आज मैले जेनरली तपाईहरुलाई क्वेसन नम्बर 26 बाट सुरु गरेको छु। योभन्दा अगाडि हामीले सेट 1 र 2 मा जम्मा जम्मी 25 वटा क्वेसन्सहरू हेरिसकेका छौँ। र आजको यो सेटमा तपाईहरुलाई चाहिँ मैले पर्सेन्टेजका क्वेसन्सहरू लिएर आएको छु। केही पर्सेन्टेजका, रेसियोका, फ्र्याक्सनका क्वेसन्सहरू छन्। अन्तिममा सायद एउटा युनिटरी मेथडको क्वेसन पनि होला। सो हेरौँ तपाईहरुलाई एसीमा कस्ता खाले क्वेसनहरू सोध्ने रहेछन् त, अलिकति टफ लेभलका क्वेसनहरू भन्नुहुन्छ भने यस्ता क्वेसन्सहरू हुन्। के भनिरहेको छ हेर्नुहोस् त, what percentage of 50 is B. पहिलो क्वेसन के छ, what percent of 50 is B भन्नुको मिनिङ के हो? 50 को कति पर्सेन्ट चाहिँ बी हुन्छ, 50 को कति पर्सेन्ट बी हुन्छ भनेर सोधिरहेको छ। 50 को कति पर्सेन्ट बी हुन्छ, 50 को यक्स पर्सेन्ट बी हुन्छ। Let x percentage of 50 is B, is B भनेको is equal to be हो। यक्सको भ्यालु निकालौँ, आइगयो है, यक्सको भ्यालु निकाल्नु पर्यो। सो यक्स पर्सेन्टेज भनेको x by 100 into 50 is equal to B, 0 0 cancel, or x भनेको के भयो बी, यो 10 उता गएर मल्टिप्लाई इन्टु 10, 5 यतातिर आएर डिभाइड, पछि 5 2 जा 10 भयो, कति भयो 2b, x भनेको 2b। भन्नुको मतलब 2b percentage of 50 is equal to B. So हाम्रो अप्सन नम्बर सी करेक्ट भयो। कुरो बुझ्नुभयो? नत्र निकाल्नुहोस्। 2b percentage of 50 भनेको बी आउँछ कि आउँदैन ल हेर्नु त, एकचोटि चेक पनि गरौँ, आउँछ होला, बी आउनुपर्छ है। 2b by 100 into 50, 50 2 जा 100, 2 2 काटियो, बी आयो कि आएन? आयो नि, हो त मिलो। कुरो बुझ्यो? यसरी झुकाइदिन्छ है क्वेसनले। ल अर्को क्वेसनमा जाउँ, के भनिरहेछ ल, ओ फेरि झन् झुकायो, झन् झुकाउने आयो। If A is a positive number, 400 percentage of A is what percent of 400 A भनेर भनिरहेछ। के भनिरहेछ? 400% अफ ए भनेको चाहिँ 400 ए को कति पर्सेन्ट हो? यसको मिनिङ यसरी बुझौँ, 400 ए को कति पर्सेन्ट यति हुन्छ, 400 ए को कति पर्सेन्ट चाहिँ यति हुन्छ त 400 ए को यक्स पर्सेन्ट चाहिँ यति हुन्छ। 400 ए को कति पर्सेन्ट, यक्स पर्सेन्ट चाहिँ कति हुन्छ, 400 पर्सेन्टेज अफ ए हुन्छ भनेर मान्नु। यक्सको भ्यालु निकाल्नु काम तमाम। कुरो बुझ्यो? निकालौँ यक्सको value, x by 100 into 400 A. 400 percentage भनेको कति हो? 400 बाई पर्सेन्टेज भनेपछि 100 इन्टु ए, दुईटा जिरो दुईटा जिरो काटियो, 4 बाँकी रह्यो, दुईटा जिरो दुईटा जिरो काटियो, 4 ए बाँकी रह्यो। सो एक्स भनेको कति आउँछ हेर्नुहोस् त, 4 इन्टु ए 4 ए, यहाँ यो 4 ए यतातिर आएर डिभाइड हुन्छ 4 ए, यक्स भनेको कति आयो, 1 आयो हो। त 400 ए को 1 पर्सेन्टेज चाहिँ यति हुने रहेछ। सो 400 ए को कति percentage, 1 percentage. Option number B is the correct answer. ठिक छ, क्लियर? नेक्स्ट क्वेसन। ल अब फेरि आयो, के आयो हेर्नुहोस्, what is 10% of 20% of 30। यो त सजिलो छ, 10% of 20% of 30, 30 को 20% समथिङ भ्यालु होला, त्यसको 10% कति हुन्छ भनेर सोधिरहेछ। सिम्पल, 10% भनेको 10 बाई 100, 20% भनेको 20 बाई 100, 30 भनेको 30। त हेर्नु दुईटा जिरो कटो, एउटा दुईटा जिरो कटो, एउटा जिरो एउटा जिरो कटो, कति बाँकी रह्यो? 2, यहाँ 3 यहाँ 10, 2 5 जा 10 हो त कति आयो? 3 बाई 5, 3 बाई 5 आयो। 3 बाई 5 भनेको कति? अब तपाईँले त क्यालकुलेटर थिच्दा पाइहाल्नुहुन्छ, थिच्नु कति आउँछ? 3 बाई 5 भनेको 0.6 आयो। So option number B is the correct option. कुरो बुझियो? नेक्स्टमा जाउँ। ल अब यो क्वेसन आयो है। अब यो क्वेसन चाहिँ तपाईँहरूले एउटा लङ प्रोसेस छ जुन चाहिँ बुझिन्छ, र अर्को फर्मुलावाला प्रोसेस छ। तपाईँलाई म फर्मुलावाला प्रोसेस गराउँछु ल। लङ प्रोसेस चाहिँ कन्सेप्चुअल प्रोसेस हो, त्यो पनि म गराउँ, लामो लाग्छ, टाइम लाग्छ। त हेर्नु पहिला फर्मुलावाला गरौँ ल। के भनिरहेछ, on a test containing 80 questions Anupam answered 75% of the first 60 question. जम्मा जम्मी 80वटा क्वेसन थियो अरे एउटा टेस्टमा, 80वटा क्वेसन मध्ये अब 80वटा क्वेसनलाई के गर्यो? 60 प्लस 20 यसरी गरौँ न हैन। त पहिलो 60वटा क्वेसनको 75% क्वेसन चाहिँ अनुपम भन्ने मान्छेले गर्यो है। What percentage of the other 20 question did she need to answer correctly for her grade on the entire exam to be 80%? अब हेर्नुहोस् के भनेको छ। अनुपमले जम्मा 80वटा क्वेसन थियो, 60वटा क्वेसन, सुरुको 60वटा क्वेसनको 75% उनले गर्यो, मिलायो पनि भनेको हो कि। र बाँकी रहेको जुन 20वटा क्वेसन छ नि, यसको कति पर्सेन्टेज चाहिँ उसले गर्यो भने टोटल उसको पर्सेन्ट कति आउँछ? 80% आउनु पर्यो टोटल। यहाँ 5% भन्नुभयो भने तपाईँ बक्लो, 75 र 5 त 80 हुन्छ, तर यहाँ 5 चाहिँ हुँदैन, यो त एभरेजको कुराकानी हो भनेपछि यहाँ मिनको कुराकानी आएको छ। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ कम्बाइन्ड मिन लगाउन सक्छौँ। हाम्रो कम्बाइन्ड मिन कति दिएको छ? 80% ल्याउनु भनेर दिएको छ। कम्बाइन्ड मिन कति दिएको छ? 80% ल्याउनु भनेर दिएको छ। पहिलो मिन कति दिएको छ? 75%। दोस्रो मिन कति छ? यक्स पर्सेन्ट। पहिलो नम्बर N1 कति छ? 60। N2 कति छ? 20। हो त यो लगाउने। सो फर्मुला त तपाईँलाई थाहा छ। कम्बाइन्ड मिन भनेको के हो? X1 N1 plus X2 N2 by N1 plus N2। यो सर्टकट फर्मुला। यो के हो? Shortcut formula. So हेर्नुहोस्, कम्बाइन्ड मिन कति? 80% ल्याउनु पर्नेछ। ल 80%, मैले पर्सेन्टेज लेखिनँ, ल 80 मात्रै लेखेँ, is equal to यो x1 भनेको कति हो? x1 भनेको 75%, ल 75 मात्रै लेखेँ, इन्टु N1 भनेको कति छ? N1 भनेको 60, x2 भनेको x percentage छ, ल x मात्रै लेखेँ, इन्टु N2 भनेको कति छ? 20 divide by N1 plus N2 भनेको कति छ? 60 प्लस 20 हो, भनेको टोटल 80 क्वेसन हो नि त। ल अनि निकालौँ यक्स भनेर निकालौँ, काम भयो तमाम। ल हेर्नुहोस् 80 छ, 60 प्लस 20 भनेको पनि 80 हो, यतिर आउँछ मल्टिप्लाई हुन्छ, 80 इन्टु 80 भयो। 75 इन्टु 60 कति हुन्छ? ल क्यालकुलेट गरौँ, 6 5 छ 30को 0 क्यारी ओभर 3, 6 7 छ 42 र 450, यही हो, चेक गर्नु है, प्लस 20 यक्स कति आयो? 6400 minus 450 is equal to 20 x. So हेरौँ, 6400 माइनस 450 भनेको 5950, 5950 is equal to 20 x. यक्सको value कति आयो? 20ले डिभाइड गर्नु, 297.5। ओहो यो त मिलेन है, यहाँ कहीँ गडबडी भयो है, कहीँ हाम्रो गडबडी भयो। के गडबडी भयो त भन्दाखेरि 8 8 जा 64, ठिक छ, यहाँसम्म त ठिक छ। 75 इन्टु 60 गरौँ त यो मिलेन कि? हो यो मिलेन, 4500 एउटा 0 दिन बिर्सेछ है यहाँ। ल अब चाहिँ मिल्छ कि? यो घटाउँ, 6400 माइनस 4500 गर्दाखेरि 1900 आयो, यहाँ कति आयो? 1900 आउँछ है। अब चाहिँ मिल्छ कि? त 1900 डिभाइडेड बाई 20 गर्ने भनेको कति? 95 आयो। ल 95। सो कति रहेछ पर्सेन्टेज? 95% गर्नुपर्ने रहेछ। कहाँ गयो? डिई। भन्नुको मतलब यदि अनुपमले सुरुको 60वटा क्वेसनको 75% मिलायो र 20वटा क्वेसनको चाहिँ यदि 95% मिलायो भने उसको टोटल एभरेज कति आउने रहेछ त? कति पर्सेन्ट आउने रहेछ? 80% आउने रहेछ। यसरी हामीले गर्न सक्छौँ। यो चाहिँ फर्मुलावाला टेक्निक भयो। अर्को पनि एउटा टेक्निक छ यसको, तर अर्को लङ टेक्निक छ। यो तपाईँले थाहा पाउनुभयो भने स्क्रिनसट गर्नु, अर्को टेक्निक म सिकाइदिन्छु। ल अलि यो सानो गरौँ न, ठुलो भयो। अब हेरौँ, अब अर्को अलि लामो प्रोसेस अलिक बुझिन्छ भने मजाले। त 80वटा क्वेसन गर्नुपर्ने छ हो, उसलाई टोटल कति पर्सेन्ट ल्याउनु पर्ने छ? 80% ल्याउनु पर्छ। टोटल कति ल्याउनु पर्छ? 80% ल्याउनु पर्ने छ। भनेपछि यसरी सोचौँ, के सोचौँ भन्दाखेरि 80वटा क्वेसन छ, 80% ल्याउनु पर्यो भने चाहिँ कतिवटा क्वेसन उसले गर्नुपर्छ, कतिवटा क्वेसन गर्नु पर्यो त 80% ल्याउनको लागि? सो हेर्नुहोस्, 80% अफ 80 क्वेसन। ल क्वेसनलाई मैले के लेखिदिएँ, कति आउँछ यो? 80 by 100 into 80 question, 80 question. ल त 0 0 0 0 भने चाहिँ कति हो? 64वटा क्वेसन उसले गर्नु पर्यो। कतिवटा क्वेसन गर्नु पर्यो? यदि उसले 64वटा क्वेसन करेक्टली गर्यो भने उसको 80% आउँछ, ग्यारेन्टी हो यो। अब हेर्नुहोस् उसले कतिवटा गर्यो, पहिलो 60वटा क्वेसनको 75% मात्रै गर्यो, गरेको अनुपमले गर्यो, कति गर्यो? 75% अफ 60 क्वेसन। सुरुको 60वटा क्वेसनको जम्मा 75% गर्यो भने चाहिँ कतिवटा क्वेसन गर्यो निकालौँ, कतिवटा क्वेसन गर्यो? 75 by 100 into 60 question, 0 0 काट्यो, 2 3 जा 2 5 जा 15 र 75 ले कति हुन्छ? 5 15 जा 75 हो, 15 4 जा 60 हो, त 15 3 जा 45 क्वेसन। ल हेर्नुहोस्, अनुपमले सुरुको 60वटा क्वेसन मध्ये 45वटा क्वेसन गरेको रहेछ। कतिवटा गरेको रहेछ? 45वटा गरेको रहेछ। तर उसले ल्याउनु कति पर्छ? 80% ल्याउनु पर्छ। 80%को लागि कतिवटा क्वेसन गर्नु पर्यो उसले? 65वटा क्वेसन गर्नु पर्यो। भनेपछि अझै उसले कतिवटा क्वेसन करेक्ट गर्नु पर्यो सोच्नुहोस् त। 45वटा त करेक्ट गरिसक्यो, अब उसले 64 माइनस 45 भनेको questions to be done correctly, कतिवटा क्वेसन करेक्टली गर्नु पर्यो त अब अनुपमले बिचराले भन्दाखेरि 64 माइनस 45, अब कतिवटा गर्नु पर्यो यहाँबाट निकाल्न सकिन्छ। 45बाट 55, 65, 19वटा क्वेसन उसले गर्नु पर्यो। अब यदि अनुपमले बाँकी रहेको क्वेसन्सहरूमध्ये बाँकी रहेको 20वटा क्वेसन, बाँकी कतिवटा छ? 20वटा क्वेसन, त बाँकी 20वटा क्वेसन मध्ये 19वटा क्वेसन यदि मिलायो भने उसको 80% आउँछ, आउने रहेछ। सो अब के भनिरहेछ, कति पर्सेन्ट करेक्ट गर्नु पर्यो त, कति पर्सेन्ट करेक्ट गर्नु पर्यो हेर्नुहोस् त। 19वटा क्वेसन करेक्ट गर्यो भने त उसको 80% आउँछ। सो 20वटा क्वेसन थियो, 19वटा क्वेसन उसले करेक्ट गर्यो भने त उसको 80% आउँछ। त यो कति पर्सेन्टेज हो? इन्टु 100 पर्सेन्टेज, पर्सेन्टेजमा निकालौँ ल। त यो क्यान्सल, 25 जा, त 19 5 जा कति हुन्छ? 19 5 जा 25 जा 100, 19 5 जा 95%। यी यसरी पनि निकाल्न सकियो। 95% क्वेसन उसले सल्भ गर्नु पर्यो यो बाँकी 20वटा क्वेसनको, अनि मात्रै उसको 80% आउँछ। यसरी पनि गर्न सकिन्छ। अघिको फर्मुलावाला प्रोसेस, यो अलिकति कन्सेप्चुअल प्रोसेस, ठिक छ। ल यो साह्रो है त, अर्कोमा जाउँ। ल अर्को आयो क्वेसन, अब यसलाई कसरी गर्नुहुन्छ? चेन्ज रुल लगाएर गर्न सकिन्छ। हेरौँ है के भनिरहेछ क्वेसन, सुन्दाखेरि अचम्म लाग्छ। हेर्नु, if A apples cost C पैसा, how many apples can be bought for D rupees भनेको छ। हेर्नु के भनिरहेछ भने ए एप्पललाई सी पैसा पर्छ भनिरहेछ। ल यसै गरौँ न त, सी पैसामा ए एप्पल किन्न सकिन्छ, यसले यही भनेको त हो नि, हो कि होइन? भनेको अब 10 पैसामा 5वटा एप्पल किन्न सकिन्छ, यसले भनेको थियो। अर्को क्वेसनले के भनिरहेछ, डी रुपिजमा कतिवटा एप्पल किन्न सकिन्छ, डी रुपिजमा कतिवटा एप्पल किन्न सकिन्छ। सो हेर्नुहोस्, D rupees, rupees D, D रुपिजलाई हामीले पैसामा लेख्नु पऱ्यो भने कति लेख्न सकिन्छ? यसलाई पैसामा लेख्ने हो भने यसलाई 100ले मल्टिप्लाई गर्नु पऱ्यो त 100 डी पैसा हुन्छ, हो कि होइन भन्नुहोस् त। डी रुपिज भन्नु र 100 डी पैसा भन्नु त सेम हो कुराकानी, 1 रुपिजमा 100 पैसा हुन्छ। सो हामीलाई क्वेसनले के भनिरहेछ भने 100 डी पैसामा कति एप्पल किन्न सकिन्छ, 100 डी पैसामा कति एप्पल किन्न सकिन्छ, ल यक्स एप्पल किन्न सकिन्छ अरे, त्यही त सोधेको हो। ल अब निकालौँ, चेन्ज रुल लगाउने। चेन्ज रुल लगाउँदाखेरि हामीले यसरी यो चेन्ज रुल लगाउँदाखेरि कसरी लगाउन सक्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस्, अथवा युनिटरी मेथड भेरिएसन गर्नु। हेर्नु ल, धेरै पैसा, यदि पैसा धेरै भयो भने एप्पल पनि धेरै आउँछ कि आउँदैन? आउँछ। पैसा धेरै भयो भने एप्पल पनि धेरै आउँछ हो, भनेपछि डाइरेक्ट भेरिएसन, एउटा बढ्दा अर्को बढ्छ, डाइरेक्टली प्रोपोर्सनल। सो यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, तलबाट माथिको 100 D by C is equal to x र ए छ, यक्स बाई ए, तलबाट माथिको नि त दुइटै, यसरी लेख्न सकियो, ठिक छ। सो अब यहाँ हामीले यक्सको भ्यालु निकालौँ, काम तमाम। त यक्स भनेको कति आउँछ? यो ए यतातिर मल्टिप्लाई भयो, 100 AD by C is equal to x। ल कतिवटा एप्पल किन्न मिल्ने रहेछ? 100 एडी बाई सी किन्न मिल्ने रहेछ। कहाँ छ? अप्सन नम्बर ए नै रहेछ। यी यसरी गर्नु पर्यो। यो युनिटरी मेथडको रुल हो, खासमा भेरिएसन मेथड भन्छन् कि, भेरिएसन भनेर भन्छन्। तपाईँहरूले युनिटरी मेथडको क्वेसन यसरी भेरिएसनबाट पनि गर्न सक्नुहुन्छ, ठिक छ। ल यो क्वेसन हाम्रो फिनिस्ड भयो, अर्कोमा जाउँ। ल 31 क्वेसन त देख्दै हुनुहुन्छ नि कस्तो खालको क्वेसन रहेछ यो। सेन्ट जेभियरमा, एसओएसमा, बुढा नीलकण्ठमा यस्तो खालको क्वेसनहरू लगभग 50% यस्तै क्वेसनहरू सोधिन्छ, अरू नर्मली सजिलो क्वेसन हुन्छ है। सो यहाँ हेर्नुहोस् अब 31 नम्बरको क्वेसनमा के भनिरहेछ, if 2/3 of the works in an office are workers हो है, यो वर्क्स होइन, यो के हो, वर्कर्स हो, workers. If 2/3 of the workers in an office are non smokers, what is the ratio of smokers to non smokers भनेको छ। हेर्नुहोस् अब टोटल अफिसमा जतिजना छन् त्यसको 2/3 चाहिँ कति छन् अरे, नन स्मोकर भनेको चुरोट खाँदैन अरे, तिनीहरू चुरोट खाँदैनन् भने ratio of smoker to non smoker निकाल्नु भनेको छ। ल के निकाल्नु भनेको छ, स्मोकरलाई यस लेखिदिए, नन स्मोकरलाई यन लेखिदिए, यसको रेसियो निकाल्नु भनेको छ। एस is to Enco ratio निकाल्नु भनेको छ, smoker is to non smoker यही निकाल्नु भनेको छ। अर्को के दिएको छ, स्मोकर भनेको कति छन् अरे, smoker 2/3 of the workers. अब वर्कर कतिजना छन्, मानिलिउँ वर्कर यक्सजना छन् भने स्मोकर भनेको सरी नन स्मोकर कति छन्, नन स्मोकर चाहिँ 2/3 अफ यक्स छन्। यही भनेको क्वेसनले हेर्नुहोस् त, if 2/3 of the workers in the office are non smokers भनेपछि यति चाहिँ नन स्मोकर छन्, 2x/3 चाहिँ नन स्मोकर छन् भनेपछि स्मोकर कति छ, स्मोकर कति छ त टोटल कति हुन्, total worker x minus non smoker कति हुन्, 2x/3 हो कि होइन? त total worker minus non smoker गऱ्यो भने के आउँछ, स्मोकर आउँछ। त कति भयो भन्नुहोस्, 3 3x minus 2x भनेको कति आयो, x/3। Smoker भनेको x/3। अब निकाल्नुहोस् स्मोकर र नन स्मोकरको रेसियो। स्मोकर भनेको x/3, non smoker भनेको 2x/3, कति आउँछ x/3। यो डिभाइड साइन मल्टिप्लाईमा चेन्ज भयो, तलको के हुन्छ रेसिप्रोकल हुन्छ, 3/2x, 3 3 काट्यो, x x काट्यो, कति आयो 1/2। यसको रेसियो कति हुँदो रहेछ 1:2। के छ तपाईँको यहाँ, ए 1:2, option number C is the correct answer. कुरा बुझ्यो? अर्कोमा जाउँ नेक्स्टमा। ल त्यस्तै खालको क्वेसन है, पर्सेन्टेजको क्वेसन आयो। के भनिरहेको छ हेर्नुहोस्, if 80% of the applicants to a program were rejected, यदि जति आएका थिए नि टोटल आए मानिलिउँ काम गर्न आए, त काम गर्न आएका टोटल मध्ये 80% चाहिँ के भयो, रिजेक्ट भयो। तिमीहरूले काम गर्न पाइँदैनौ, जाऊ तिमीहरू इलिजिबल छैनौ भनेर 80%लाई रिजेक्ट गरिदियो। What is the ratio of the numbers accepted to the numbers rejected भनिरहेछ। हेर्नु के भनिरहेछ, टोटल मानिलिउँ एक्सजना आएका थिए, टोटल कतिजना आएका थिए, एक्सजना आएका थिए, कतिलाई रिजेक्ट गर्यो अरे, 80%लाई रिजेक्ट गर्यो। 80% अफ एक्स के गर्यो, रिजेक्ट गर्यो भनेपछि एक्सेप्ट कतिलाई गर्यो, एक्सेप्टलाई कतिलाई गर्यो, टोटल पर्सेन्ट भनेको त 100% हो नि त, एक्सेप्ट कतिलाई गर्यो, 20%लाई एक्सेप्ट गर्यो हो कि होइन? 80% रिजेक्ट भएपछि 20% एक्सेप्ट भयो। के निकाल्नु भनेको छ, एक्सेप्टेड र रिजेक्टेडको चाहिँ रेसियो निकाल्नु भनेको छ। ल एक्सेप्टेड is to rejected यही निकाल्नु त भनेको छ। सो हेर्नुहोस्, यसलाई मैले ए लेखेँ, यसलाई आर लेखेँ, भनेको ए बाई are निकाल्नु भनेको छ। ए भनेको चाहिँ 80% अफ यक्स, यसलाई 0.8 यक्स लेख्न मिल्छ, यसलाई 0.2 यक्स लेख्न मिल्छ, मिल्छ कि मिल्दैन? 80 बाई 100 गर्नुहोस् 0.8 आउँछ, 20 बाई 100 गर्नुहोस् 0.2 आउँछ। सो 0.8 x by 0.2 x, ल 0.8 बाई 0.2 गर्नु कति आउँछ, कति आउँछ, 4 आउँछ। सो कति आयो त हेर्नुहोस्, एक्सेप्टेड र रिजेक्टेडको रेसियो कति रहेछ त, 4 is to sorry accepted to the rejected भनिरहेछ है। एक्सेप्टेड भनेको चाहिँ 0.2, यहाँ उल्टो गरेँ नि त मैले, कहिले म पनि बक्लोल हुन्छु। एक्सेप्टेड भनेको 0.2 एक्स छ त 0.2 x by 0.8 x, x x काटियो, 0.2 1 जा 0.2, 0.2 4 जा 0.8, कति आयो त 1/4 आयो। त 1/4 कहाँ छ, यहाँ छ है, अप्सन नम्बर ए। क्लियर? अर्कोमा जाउँ 33 नम्बरको क्वेसनमा, what is the ratio of circumference of a circle to its radius. सर्कलको सर्कुमफरेन्स र त्यसको रेडियसको रेसियो के हुन्छ भनिरहेछ। भन्नुको मतलब सर्कुमफरेन्स is to radius यही निकाल्नु भनेको हो क्या, कुरो बुझ्नुभयो?
C is to R निकाल्नु भनेको मतलब सर्कमफरेन्स बाई रेडियस निकाल्नु भनेको। सर्कमफरेन्स भनेको कति हुन्छ सर्कलको? 2 पाई are, radius पनि आर, आर आर कटो कति आयो? 2 पाई आयो कि आएन? आयो। त 2 पाईलाई मैले यतिकै 2 पाई बाई 1 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। त यो भनेको कति भयो? 2 पाई is to 1 भयो कि भएन? भयो। कहाँ छ? ई, अप्सन नम्बर ए। कुरो बुझ्यो? ल अर्को क्वेसनमा जाउँ, 34 के दिइरहेको छ हेर्नुहोस्। If A is to B equals to 3 is to 5, A is to C भनेको 5 is to 7, what is the value of B is to C? ल हेर्नु है, ए is to be भनेको ए बाई बी कति दिएको छ? 3 बाई 5 दिएको छ। A is to C, A by C भनेको कति दिएको छ? 5 बाई 7 दिएको छ। के निकाल्नु भनेको छ? बी बाई सी निकाल्नु भनेको छ। अब कसरी निकाल्ने बी बाई सी? ल हेर्नु सजिलो छ। बी बाई सीलाई मैले यसरी लेख्न मिल्छ, B by C, B by C यहाँ ए ए यसरी लेख्न मिल्छ, लेख्न मिल्छ। हेर्नु त ए र ए कट्यो, बी बाई सी मिल्छ, यसरी लेख्न पाइयो। अब हेर्नुहोस् ए बाई बी भनेको 3 बाई 5 छ, बी बाई ए भनेको कति हुन्छ? 5 by 3, A by C भनेको कति छ? 5 बाई 7, कति आयो? 25 बाई 7 3 छ 21। त छ अप्सनमा E 25 is to 21, option number B. Clear? सजिलो छ, बस आउनुपर्छ, अलिकति दिमाग लगाउने, थोरै 30 सेकेन्ड यसो दिमाग लगाउनु आउँछ, ठिक छ। अर्को जाउँ, लास्ट क्वेसन। ल अब हाम्रो यहाँ के आयो त? युनिटरी मेथडको क्वेसन आयो। हेर्नु अब यो क्वेसनलाई तपाईँहरूले गर्नको लागि दुईवटा तरिका छन्। एउटा तपाईँहरूले पढेको प्रोसेस, पहिले पहिले हाम्रोमा त 10 क्लासमा थियो युनिटरी मेथड, तर अहिले छैन, 9मा पनि सायद छैन होला, 8मा छ। त्यसका दुईवटा प्रोसेस छन्। एउटा तपाईँले 8 क्लासमा पढेको प्रोसेसले म गरिदिन्छु, त्यसपछि अर्कोमा सर्टकट प्रोसेसले गरिदिन्छु। सर्टकट याद भयो भने याद गर्नु होला, नत्र भने लङ याद गर्दा पनि हुन्छ है। के भनिरहेको छ क्वेसनले हेर्नु है त। A and B together can do a work in 3 days. A र बीले के गर्छन् अरे? एउटा काम अ वर्क 3 डे, 3 दिनमा गर्छन् अरे। भनेर यसरी लेख्न सकिन्छ, in 3 days A plus B can do 1 work, यसरी लेख्न सकियो होइन त? सकियो। ल भनेपछि यसरी निकाल्नु नि त, इन 1 डे, एक दिनमा ए प्लस बीले कति गर्छ? एक दिनमा ए प्लस बीले कति गर्छ? 1 बाई 3 वर्क गर्छ हो। ल एउटा काम यहाँबाट भयो। अर्कोमा जाउँ, A can do the work in 10 days भनेको एले चाहिँ 10 दिनमा एउटा काम गर्न सक्ने रहेछ। So in 10 days A can do 1 work भन्नुको मतलब एक दिनमा एले कति काम गर्छ? कति काम गर्छ? 1/10 वर्क गर्छ। गर्छ कि गर्दैन? गर्छ। अब के निकाल्नु भनेछ? How many days does B take to finish the work alone? यदि बीले एक्लै त्यो काम गर्यो भने कति दिनमा सक्छ भनेर भनिरहेछ। सो हेर्नुहोस्, अब बीले कति दिनमा सक्छ यहीँनिर निक्लिन्छ। हेर्नु है त यहाँ, अब यहाँ हेर्नु, एक दिनमा ए प्लस बीले 1/3 काम गर्छ, एक दिनमा एले 1/10 काम गर्छ। भनेपछि एक दिनमा बीले कति काम गर्छ हेर्नुहोस् त, A plus B minus A गर्नुहोस् त, योमा यो घटाइदिनु त बी आउँछ कि आउँदैन? आउँछ। A plus B minus B भनेको के हो? यो बी हो, हो। त in 1 day B can do कति वर्क? ए प्लस बीको कति छ? 1/3 माइनस, सरी यसमा यो ए घटाउनु पर्यो है, ए प्लस बीमा ए घटायो भने बी आउँछ। त एले कति गर्छ? 1/10 ए यति वर्क बीले एक दिनमा यति काम गर्छ। एक दिनमा कति काम गर्ने रहेछ? 1/3 माइनस 1/10 भनेको 30, 10 माइनस 3 भनेको 7/30 काम गर्ने रहेछ। एक दिनमा बीले 7/30 काम गर्ने रहेछ। हेर्नुहोस् ल, एक दिनमा बीले 7/30 काम गर्छ भन्नुको मिनिङ के हो? 7/30, B can do 7/30 work in 1 day. यही भनेको नि त, उल्टो भाषा उल्टो बनाएर 7/30 वर्क चाहिँ बीले एक दिनमा गर्छ, गर्छ, गर्छ। त बीले एउटा काम कति दिनमा गर्छ? एउटा काम कति दिनमा गर्छ? 30/7 डेमा गर्छ। कतिमा गर्छ? 30/7 डेमा गर्छ।
अब निकाल्नु, 7 1 7, 7 2 14, 7 3 21, 7 4 28, 7 4 28। कति बाँकी रह्यो? 2 रिमाइन्डर बाँकी रह्यो, 2/7। यति दिनमा गर्ने रहेछ, 4 whole 2/7 days गर्ने रहेछ। अप्सनमा छ यहाँ छ, 4 whole 2/7। त बीले 4 whole 2/7 डेजमा के गर्ने रहेछ? त्यो काम गर्ने रहेछ भनेर यसरी हामीले थाहा पायौँ। यो स्क्रिनसट गर्नु ल, यसरी गर्ने हो। तपाईँले अब यो त बिर्सिसक्नु भयो होला सायद, यो स्क्रिनसट गर्नुहोस्। तपाईँलाई म अर्को सर्टकट टेक्निक पनि सिकाइदिन्छु, तर सर्टकट टेक्निक याद गर्नुपर्छ है। तपाईँहरूले पछि जब लोकसेवाको इक्जाम दिनुहुन्छ तब सर्टकट टेक्निक धेरै पढ्नुहुन्छ क्या, त्यति बेला काम लाग्छ तपाईँहरूलाई। त्यत्रो धेरै टाइम लगाएर त गर्न सकिन्न। अब यहाँ हेर्नु ल, म के गर्छु हेर्नुहोस् है, के के दिएको छ हेर्नु ल। ए प्लस बीले एउटा काम 3 दिनमा गर्छ भनेर भनिरहेको छ हो। त डेज लेखौँ, डेज कति दिनमा गर्छ? 3 दिनमा गर्छ, ठिक छ। एले कति दिनमा गर्छ? 10 दिनमा गर्छ। एले कति दिनमा गर्छ? 10 दिनमा गर्छ। अब बीले कति दिनमा गर्छ भनेर निकाल्नु भनेको छ है हामीलाई। सो अब तपाईँले एउटा फर्मुला थाहा पाइराख्नु ल, यो टाइम एन्ड वर्कको एउटा फर्मुला छ। Efficiency is equal to work by time, यो फर्मुला हो है, याद गर्नु। Efficiency is equal to work by time हो, यो यहाँ युज गर्नुपर्छ क्या हामीले। अब हेर्नुहोस्, यहाँ म लेख्छु टोटल वर्क, के लेख्छु? Total work. अब हेर्नु है त, टोटल वर्क कति हो त भन्नुहुन्छ भने जहिले पनि यसको एलसिएम लिने, यसको के गर्ने? एलसिएम लिने। 3 र 10 को एलसिएम कति हुन्छ? 3 र 10 को एलसिएम 30 हुन्छ। त टोटल वर्क भनेको 30। यसको मिनिङ के भयो भने ए प्लस बीले 30वटा काम गर्नु पर्यो भने 3 दिन लाउँछ। ए प्लस बीले एउटा काम गर्नु पर्यो भने 3 दिन लाउँछ। ए प्लस बीले 30वटा काम गर्नु पर्यो भने 3 दिन लाउँछ। भनेपछि एउटा कामलाई के गरेँ मैले? 30वटा फ्रेगमेन्टमा डिभाइड गरेँ। 30 वर्क भनेको एउटा वर्क हो, 60 वर्क भनेको दुईटा काम हो, 90 वर्क भनेको तिनवटा काम हो। यसरी बुझ्नुहोस्। सो 30 वर्क गर्नलाई 3 दिन लगाउँछ हो, एले 30 वर्क गर्नलाई 10 दिन लगाउँछ, त्यही भनेको हो यसको अर्थ। अब इफिसियन्सी निकालौँ। इफिसियन्सी भनेको के हो? वर्क बाई टाइम हो, वर्क बाई टाइम हो, वर्क बाई टाइम। दुइटैको एलसिएम 30 हो नि त होइन, यो दुइटैको एलसिएम हो है। त work by time भनेको कति हो? 30 बाई 3 भनेको 10 होइन। हेर्नु त ल, ए प्लस बीको लागि वर्क बाई टाइम कति आयो? 10 आयो। आयो। ए को लागि निकालौँ वर्क बाई टाइम। वर्क भनेको टोटल वर्क 30, टाइम गर्छ 10 दिन, त कति आयो? 3। सो ए प्लस बीको इफिसियन्सी कति आयो? 10 आयो। ए को इफिसियन्सी कति आयो? 3 आयो। यसको अर्थ के हो भने याद गर्नुहोस्, यसको अर्थ के हो? ए प्लस बीले 3 दिनमा 30वटा काम गर्छ। ए प्लस बीले 3 दिनमा 30वटा काम गर्छ। ए प्लस बीले 1 दिनमा 10वटा काम गर्छ। कुरो बुझ्नुभयो? एले 10 दिनमा 30वटा काम गर्छ। एले 10 दिनमा 30वटा काम गर्छ। एले एक दिनमा 3वटा काम गर्छ। एक दिनमा वर्क पर डे है, एक दिनमा 3वटा काम। यो भनेको वर्क पर डे हो क्या, वर्क पर डे हो इफिसियन्सी भनेको। सो ए प्लस बीले एउटा काम गर्नु पर्यो भने 10 दिन लगाउँछ। सरी, ए प्लस बीले एक दिनमा 10वटा काम गर्छ। एक दिनमा 10वटा काम, 3 दिनमा 30वटा काम। कुरो बुझ्नुभयो नि? ल, सो ए प्लस बीको इफिसियन्सी, ए को इफिसियन्सी आयो। अब बीको इफिसियन्सी निकाल्न सकिन्छ। हेर्नुहोस्, किन बीको इफिसियन्सी निकाल्ने? बीले कति दिनमा गर्छ भनेको छ नि त होइन। त बीको इफिसियन्सी निकाल्नु पर्यो अब हामीले। त इफिसियन्सीलाई जोड्न पनि मिल्छ, घटाउन पनि मिल्छ। हेर्नुहोस्, A plus B minus A गर्यो भने बी आउँछ कि आउँदैन? आउँछ। ए प्लस बी भनेको कति छ? 10। ए को कति छ? 3। त यो भनेको के आयो? बी भनेको 7। त बीको यो के आयो? इफिसियन्सी आयो। बीको के आयो? इफिसियन्सी आयो। अब बीले कतिवटा काम गर्नुपर्नेछ? बीले त्यो एउटा काम गर्नुपर्नेछ। त्यो एउटा काम गर्न कति दिन लाग्छ भनेर भनिरहेछ हौ। त्यो एउटा काम भनेको कति हो हेर्नुहोस् त, 30वटा काम हो कि होइन? एलसिएम मेथडले त त्यही भन्छ, 30वटा काम भन्छ, भन्छ कि भन्दैन? हेर्नुहोस् त ल, ए र बीले 3 दिनमा एउटा काम गर्छ, ए र बीले 3 दिनमा 30वटा काम गर्छ, एले 10 दिनमा एउटा काम गर्छ, एले 10 दिनमा 30वटा काम गर्छ। यसको मिनिङ त्यो हो क्या। त्यही भएर बीको इफिसियन्सी 7 आयो। अब बीले 30वटा काम गर्नको लागि कति दिन लगाउँछ हामीले निकाल्नु पर्यो। यो 30 भनेको चाहिँ एउटा काम हो क्या। त्यही भएर अब बीले कति दिन लगाउँछ त भन्दाखेरि फर्मुला त यही हो, efficiency is equal to work by time। त हामीले के निकाल्नु पर्नेछ? टाइम निकाल्नु पर्नेछ। टाइम भनेको के हुन्छ? टाइम भनेको वर्क बाई इफिसियन्सी हुन्छ। टोटल वर्क बाई इफिसियन्सी भयो। टोटल वर्क कति छ? 30। इफिसियन्सी कति छ? 7। त 30 बाई 7 हुन्छ। सो 30 बाई 7 भनेको कति हो हेर्नुहोस् त ल, 7 4 जा 28, एलसीएम आयो 2 बाई 7, यति दिन लगाउँछ। हो यसरी गर्न सकियो। यो चाहिँ सर्टकट टेक्निक हो। यो चाहिँ के हो सर्टकट टेक्निक? यस्ता खालके क्वेसन्सहरूमा नि यो लगाउन सकिन्छ। अब एक्स वाइ जेड तिनजनाको आएको भए के गर्ने? म अर्कोचोटि लिएर आउँछु एक्स वाइ जेडवाला क्वेसन अर्को सेटमा, यसरी नै गराउँछु, म लङ प्रोसेसले गराउँदिनँ ल। यो तपाईँले याद गर्नुभयो भने नि काम तमाम हो। कुरो बुझ्यो? ल, त हाम्रो आजको यो लास्ट क्वेसन थियो। अब अर्को सेटमा हामी अर्को टपिकहरू, म युनिटरी मेथडका टपिकहरू पनि लिएर आउँछु अनि अर्को कुनै टपिक पनि लिएर आउँछु, मिक्स गरेर हामी पढाउँला। सो तपाईँलाई यदि भिडियो राम्रो लागेको छ भने कमेन्ट गर्नु, सेयर गर्नु, युट्युब च्यानललाई सब्सक्राइब गर्नु त भन्नु परेन, तपाईँले गरिहाल्नुहुन्छ नि। र तपाईँलाई क्लास लिन मन लागेको छ भने इम्पोर्टेन्ट कुरा त्यो हो क्या, क्लास चाहिँ लिन मन लागेको छ भने त यो नम्बरमा त सम्पर्क गर्नु पऱ्यो नि त, कि परेन भन्नु त? यो नम्बर त तपाईँहरूलाई कन्ठै छ, मलाई थाहा छ, 9849595895। हामीले आफ्टर एसीको ब्रिज कोर्सको क्लासहरू रन गरिरहेका छौँ, चलाइरहेका छौँ। र तपाईँहरूले सिटिभिटीको diploma, PCL level, engineering, PCL nursing के पढ्नु चाहनुहुन्छ, साइन्सको, म्यानेजमेन्टको, एजुकेसनको, आर्ट्सको, ए लेभलको, जेसुकैको पनि हाम्रो ब्रिज कोर्सको क्लासहरू हुन्छ, हामीले गरिरहेका छौँ। छिटो गर्नु होला, ढिलो नगर्नु। सिट फेरि सीमित छ क्या, लिमिटेड सिट छ। सो यो नम्बरको वाट्सएप र भाइबरमा तपाईँले मेसेज गर्नुहोस् एकदम फटाफट। कल चाहिँ हत्तपत्त नगर्नु, किनकि सर अलिक भ्याउनुहुन्न क्या कल उठाउनको लागि, धेरै काम हुन्छ नि त, पढाउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यही भएर कल चाहिँ हत्तपत्त नगरिहाल्नु, एकदम इमर्जेन्सी पऱ्यो भने गर्नु। नत्र जेनरली के गर्नु भने वाट्सएप अथवा भाइबरमा चाहिँ मेसेज गर्नु कि भोइस मेसेज गर्न मिल्छ नि त। सर म चाहिँ आफ्टर एसीको साइन्सको तयारी गर्न चाहन्छु, इन्ट्रान्सको कसरी तयारी गर्ने होला, कहिलेबाट क्लास हुन्छ, कति हो फी, कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ हामीले क्लास लिनको लागि भनेर यसरी मेसेज गर्नु। हामीले अनलाइनबाट क्लास लिन्छौँ, नेपालको जुनसुकै कुना कन्दरामा भयो भने तपाईँले क्लास लिन सक्नुहुन्छ क्या। सो यो नम्बरमा छिटोभन्दा छिटो मेसेज गरिहाल्नु है, अहिले वाट्सएप अथवा भाइबरमा, टेलिग्राममा मेसेज गरे पनि हुन्छ, ठिक छ। ल आजलाई म यति गर्छु, हस् त,